So welcome to another vlog. Welcome to my channel. So it is a rainy day. The rain is falling from the sky. So as you can see, I am going to church to attend church service. So please watch my video. Thank you. As you can see, the rain is raining from yesterday night. As you can see, the road to our church is filled up with potholes. So as you can guess, I am in Nepal. So you can see the condition of the road here. भरे युट्युबमा हाल्नु। So you can see the condition of the road here.
राख्नुपर्ने, तर त्यो 30 चाँदीको सिक्का जो आफ्नो प्रभुलाई बेचेर उसले कमाएको थियो, त्यसले त उसको जीवनै लुट्यो। अनि रगत पिउन खोज्ने त्यो चाहिँ हुँदैन। त्यो कमजोरी हामी रिपिट नगरौँ। चौथो कुरा मैले के भने? अनि दुःखको कुरा चाहिँ के छ भन्दाखेरि यो चेलाले चाहिँ अनि प्रभुलाई के गरेको छ? धोका दिएको छ। मैले भन्न खोजेको प्रियहरू, आज जतिजना जतिले तपाईँले ग्रहण गर्नुभएको छ, पानीको बप्तिस्मा लिनुभएको छ, त्यस पछाडि प्रभोजको लागि त्यहाँ तयार हुनुभएको छ, तपाईँको हातमा रोटी आइपुग्दैछ, तपाईँको हातमा चाहिँ यो कचौरा, यो जुस, यो कचौरा आउँदैछ। अब तपाईँले यो यहूदा इस्करियोतलाई तपाईँले सम्झिनु पर्यो। अहिले उहाँकै टेबलमा हामी प्रवेश गर्दैछौँ, उहाँकै उपस्थितिमा हामी जाँदैछौँ, उहाँको शरीरले हामी लिन गइराखेका छौँ, उहाँको रगतलाई हामी पिउन गइराखेका छौँ। र उहाँको शरीर खाँदै गर्दाखेरि र उहाँको रगत कचौराबाट पिउँदै गर्दाखेरि यहूदा इस्करियोतलाई सम्झौँ, यहूदा इस्करियोतलाई सम्झौँ, जसले तपाईँले आफ्नो हातमा प्राप्त गर्नुभएको, आफ्नो निम्ति क्रुसमा अनि टाँगिनु पर्ने प्रभुलाई धोका दिएको छ। अनि आफ्नो निम्ति जसले रगत बगाउँदै थियो, अनि त्यो रगत शरीर र उहाँको रगतलाई समय हामीले लिन सक्दछौँ। यदि होइन लागि र उहाँको शरीर र उहाँको रगतको सहभागितामा अनि उहाँको उपस्थितिमा है। हुन्छ त, सबै ठिकै हुनुहुन्छ है?
So guys, my vlogs end here. So thank you for watching this video.